विराटनगरमा निर्माणाधीन 6 लेनको सडकको किनारमा रहेको ढल निकासको नालामाथि स्ल्याब नराखिएका कारण आम सर्वसाधारण जोखिम मोल्न बाध्य छन्। बीचमै अपुरो निर्माण गरी छाडिएको नालाहरू पैदल यात्रुका लागि अहिले धराप बनिरहेका छन् भने नाला फोहोर फ्याल्ने डम्पिङ साइट बनेको छ। नेपाल टाइम्सका लागि टेकराज बन्जाराले तयार पारेको एक रिपोर्ट।
जोगबनी किमाथाङका जोड्ने 6 लेन सडकको निर्माण कार्य अहिले धमाधम भइरहेको छ। यो सडकको बरगाछीदेखि टंकी सिनवारी स्थित विराटनगर गेटसम्मको सडक खण्ड निर्माण सम्पन्न गरी सञ्चालनमा आएको निकै समय भइसकेको छ। तर निर्माण कम्पनीले सञ्चालनमा आएको सडक छेउको नालामाथि स्ल्याब नराखेका कारण आम सर्वसाधारण जोखिम मोल्न बाध्य छ। बीचमै अपुरो निर्माण गरी छाडिएका नालाहरू पैदल यात्रुका लागि अहिले धराप बनिरहेका छन् भने नाला फोहोर फ्याँक्ने डम्पिङ साइट बनेका छन्। निर्माणको ठेक्का पाएको भूमि कन्स्ट्रक्सनले विराटनगर 4 पिपल चोकमा नाला निर्माण गरेको 2 वर्ष बितिसक्दा पनि नालामाथि स्ल्याब नराखेको पाइएको छ। लामो समयबाट सञ्चालनमा आएको सडक छेउको नालामा स्ल्याब नराखिँदा नालामा बाहिरबाट फ्याँकिएको फोहोर भरिएर दुर्गन्धित हुनका साथै आवत जावत गर्ने यात्रु र त्यहाँका स्थानीयहरू जोखिम मोल्न बाध्य छन्। गर्मी मौसम सुरु भएसँगै दुर्गन्धित नालाका कारण रोग फैलिने त्रास पनि उत्तिकै बढेको छ। आवत जावत गर्ने यात्रुहरूको कतिपय सामानहरू नालामा झरेको र नालामा परेर जुनसुकै बेला मानवीय दुर्घटना हुन सक्ने स्थानीय बताउँछन्। नाला गहिरो र फोहोर भएका कारण त्यहाँ अकस्मात केही वस्तु झरेमा निकाल्न सकिने व्यवस्था नरहेको उनीहरूको भनाइ छ। अझ रातको समय मानवीय दुर्घटना हुन सक्ने सम्भावना बढिरहेको उनीहरूको भनाइ छ। यसबारे पटक पटक सरकारवालाहरूलाई जानकारी गराउँदा पनि पहल नगरेको उनीहरूको गुनासो छ। स्थानीयले नालामाथि स्ल्याब हालिदिन ठेकेदारलाई अनुरोध गर्दा व्यवस्था गर्ने गरेको स्थानीयले आरोप लगाएका छन्।
ठेकेदारलाई भने हालिदिनु, अनि अहिले हाल्दिनँ, अब मेरो ब्ल्याङ्केट दिइदिनु हालिदिन्छु, अनि हाल्नै पर्छ नि त, हाल्नै पर्छ अनि दुइटा हाल्यो अनि छोड्छ।
जिम्मेदार हुन्छ यहाँ त हो, त्यो बग्ने ठाउँ छैन, सफा कहिले गर्दैन, वर्षमा एकपल्ट सफा गर्नुपर्छ भन्ने नियम छ भनेर भन्छ, त्यो नियमको पालना भएको छैन। यहाँ हामीले कर तिरिराख्नु परेको छ।
होइन, बाटो यस्तो बनाएको छ नि, यस्तो यहाँ छोडिएको छ, मुसाले खनेर अब यो ढल्छ यो। हेर, अब मुसाले खनेर केही छैन।
फोहोर र नाला व्यवस्थापनका लागि उपभोक्ताको हितका लागि आवाज उठाउने व्यक्तिहरूले समेत विभिन्न स्थानमा पहल गरे पनि उपलब्धि शून्य रहेको बताएका छन्। उपभोक्ता अधिकार कर्मी कृष्ण प्रसाद भण्डारी मार्सेलीले पनि धरापका रूपमा परिणत भएको नालाको व्यवस्थापनका लागि स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म पहल गर्दा पनि ती निकायले वास्ता नगरेको गुनासो गरे।
विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीजीकोमा मैले गएर भने कि यो यस्तो यस्तो छ, यो स्ल्याब हाल्ने कुरामा चाहिँ तपाईँले पहल गरिदिनु पर्यो भनेको, यो मेरो क्षेत्रभित्र पर्दैन, यो त 6 लाइनको सरकार सडकले इटहरीको अफिसले हेर्छ भन्नुभयो मलाई। अब मलाई लाग्छ उहाँ त यो नगरपालिकाको प्रधानमन्त्री हो, यो सरकारको प्रधानमन्त्री हो, सबै यो क्षेत्रको संरक्षण गर्ने, यहाँका हामी आम जनताको सुरक्षा गर्ने जिम्मेवारी उहाँको हो। तर अब उहाँले कुन प्रसङ्गमा त्यो भन्नुभयो मैले बुझेको छुइनँ। प्रमुख जिल्ला अधिकारीज्यू रमेश केसी सरकोमा गएँ, रमेश केसी सरले तुरुन्तै फोन गरेर इटहरीको त्यो 6 लेनको हाकिमलाई फोन पनि गरिदिनु भयो, त्यो के छ हेरिदिनुहोस् भन्नुभयो। त्यो भनेको नि आज 15-20 दिन जति भयो त्यो काम केही भएको छैन। यही कुरा राखेँ मुख्यमन्त्रीज्यूलाई कि 6 लाइनको सडकमा समस्याहरू छ, यसलाई एउटा त नाला अप्राविधिक ढङ्गले बनेको छ, अर्को बनेको नालामा पनि स्ल्याब नहालिदिएको कारणले फोहोर थुपार्ने ठाउँ भएको छ र त्यो फोहोर र दहमा परेर चाहिँ दलदलमा फसेर चाहिँ मान्छे उपभोक्ता चाहिँ मर्ने अवस्था छ, जिउज्यान जाने अवस्था छ, हानि नोक्सानी हुने अवस्था छ। यसलाई सुरक्षा गर्नलाई स्ल्याब हालिदिने व्यवस्था र यसको व्यवस्थापन गरिदिने काम गरिदिनु पर्यो भनेर मैले चाहिँ फोन मार्फतै त्यही कुराकानीको क्रममा मैले त्यहाँ पनि यो कुरा राखेँ। त्यसपछि मुख्यमन्त्री कार्यालय गएर मुख्यमन्त्री कार्यालयका मुख्य सचिवज्यूलाई पनि यो कुरा जाहेर गरेँ। तर के छ भने म एउटा चाहिँ व्यक्ति, म त एउटा समाजसेवी हो, मैले यसबाट कुनै लिनु छैन दिनु छैन, मैले कुनै तलब पाउने होइन। मैले जहाँ जहाँ गएँ मेरो आफ्नो पैसा तिरेर, आफ्नो भाडा तिरेर, आफ्नो परिश्रम गरेर म त्यहाँ सूचना दिन गएँ कि उपभोक्ताको जीवज्यान स्वास्थ्यको संरक्षण गर भनेर एउटा अधिकार कर्मीको नाताले समाजसेवा गर्ने उद्देश्यले मैले त्यहाँ भनेको हुँ। तर आजसम्म मुख्यमन्त्रीजीसँग कुरा भएको नि 15 दिनभन्दा बढी भइसक्यो, तर आजसम्म कुनै किन आज 16औँ दिनमा मैले मुख्यमन्त्रीजीसँग कुरा गरेको, तर आजसम्म त्यो ठाउँमा आएर कसैले पनि गर्नुभएको छैन।
निर्माण कम्पनीले भने सडक बनाउन आफूहरू लागेकाले कामदारको अभावमा निर्माण गर्न नसकिएको र आगामी एक महिनासम्ममा स्ल्याब हाल्न बाँकी रहेका ठाउँहरूमा स्ल्याब हालिने बताएको छ। सडक सञ्चालनमा आएको लामो समयसम्म पनि नाला नबनाउँदा मानवीय दुर्घटना हुन सक्ने जोखिम बढ्नुका साथै दुर्गन्धित नालाले वातावरण प्रदूषणसँगै मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परेको छ।
गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार हामी सबैको सरोकार भन्ने नाराका साथ उपभोक्ता दिवस मनाइरहँदा दैनिक जीवनमा जोडिने सडक र नाला नै मानव स्वास्थ्यका लागि प्रतिकूल हुनु दयनीय स्थिति हो। त्यसैले यसलाई तत्काल व्यवस्थित गर्न जरुरी छ।